नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरसर्ती हेर्दाखेरि मुलुक ठिकठाक ठाउँमा हुनुपर्ने, किनकि हामीसँग संविधान छ, नागरिकले चाहेको व्यवस्था छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, दलहरू आफू अनुकूलका कार्यक्रमहरू गर्दै अगाडि बढेका छन्। अहिले त झन् दुई ठुला दलहरू सरकारमै छन्। यो अवस्थामा त मुलुक ठिकठाकले अघि बढ्नुपर्ने अपेक्षा नाजायज नहुन सक्छ, तर परिणामहरू भने बिल्कुल फरक देखिन्छन् अथवा हरेक सूचकाङ्कहरू नेगेटिभ छन्। हुँदा हुँदा मुलुक ग्रे लिस्टमा परिसकेको छ। यो अवस्थामा मुलुक अगाडि बढिरहँदा दलका नेताहरूले भने अझै पनि हामी गरिरहेका छौँ र अझै पनि मुलुक केही भएको छैन, प्रतिगामी तत्त्वहरूको चलखेल मात्रै बढेको हो भन्ने हिसाबले सामान्य र कमजोर प्रतिक्रियाहरू दिइराखेका छन्। समग्रमा अहिले मुलुकको राजनीतिक अर्थव्यवस्था, आर्थिक अवस्था कस्तो छ र यो अवस्थामा मुलुक अगाडि बढिरहने भने मुलुकको भविष्य चाहिँ कस्तो छ त? आम मान्छेहरू जुन हिसाबले निराशा व्यक्त गरिरहेका छन् त्यस्तै छ त? आज हामी यिनै विषयमा संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्दै आउनुभएका एकजना अर्थ राजनीतिक विश्लेषक श्रीभद्र पण्डित। पण्डित सर नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार। हजुर धन्यवाद।
सुरुमा चाहिँ अब सामान्य रूपले हेर्ने हो भने संविधान छ, नागरिकले चाहे जस्तो गणतन्त्र छ, सङ्घीयता छ, यी हरेक हिसाबले सिस्टम व्यवस्था त छ, तर पनि मुलुक ठिकठाक छैन। के भयो होला यस्तो?
यो चाहिँ अब जिम्मेवार तपाईँको चाहिँ विहीन चाहिँ अवस्था हो। हेर्नुहोस् है, दलहरूले एउटा के भन्नुला नि पार्टीको आफ्नो एउटा घोषणापत्र हुन्छ होइन, घोषणापत्र भएर त्यो घोषणापत्र र सरकारको तपाईँको नीति तथा कार्यक्रम बजेट पनि हुन्छ होइन, त्यसलाई टेकेर तपाईँको के भन्दाखेरि योजनाहरूलाई कार्यान्वयन गर्ने भन्ने कुरा सबभन्दा मूल कुरा चाहिँ तपाईँको त्यो हेर्नुहोस्। दलहरूले त्यो दिशातर्फ तपाईँको दलहरूको भूमिका, सरकारको भूमिका तपाईँको चाहिँ के भन्दाखेरि कार्यान्वयनको पाटोमा देखिएन हेर्नुहोस् है। त्यो कार्यान्वयनको पाटोमा नदेखिसके पछाडि आम जनतामा तपाईँको निराशाको अवस्था हो हेर्नुहोस्। आम जनता तपाईँको पलायनको अवस्था हो। मुलुकको तपाईँको के भन्दाखेरि जब देशभित्र तपाईँको एउटा लगानीका वातावरणहरू सिर्जना हुँदैन, लगानीका वातावरण सिर्जना नभइसके पछाडि त के हुन्छ भन्दाखेरि रोजगारका अवस्थाहरू हुँदैनन् हेर्नुहोस् होइन।
यो वातावरण किन बनेन होला त? अब अहिले त बन्नुपर्ने हो, किनभने पोलिटिकल पनि स्टाबिलिटी छ, यहाँ चाहिँ राजनीतिक आन्दोलन छैन, केही छैन, नागरिकले चाहे जस्तो व्यवस्था परिवर्तन भएर अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो उन्नत व्यवस्थामा छौँ। त्यो हुँदा पनि वातावरण किन भएन त?
वातावरण त तपाईँको यस्तो भयो, दलहरूले सरकारमा गएका दलहरूले तपाईँको वातावरण बनाउने हो हेर्नुहोस् होइन। वातावरण तपाईँको सकारात्मक ढङ्गबाट सरकारको नीति तथा कार्यक्रम, सरकारले विभिन्न खालका योजनाहरू तपाईँको कार्यान्वयनको पाटोमा सकारात्मक ढङ्गबाट बढ्यो भने तपाईँको के हुन्छ भने सरकारमा रहेका विपक्षी दलहरू, प्रतिपक्षी दलहरूले पनि अथवा विपक्षी दलहरूले पनि त्यसलाई चाहिँ तपाईँको के भन्छ सरकारले आफ्नो गति लिएको छ, सरकार अगाडि बढेको छ भन्ने खालको भूमिकामा तपाईँको प्रतिपक्षी दलहरू अथवा विपक्षी दलहरूले पनि सकारात्मक रूपबाटै तपाईँको चाहिँ आफ्नो भूमिकाहरू उनीहरूको रहन्छ हेर्नुहोस् है। सांसददेखि लिएर गएर तपाईँको नागरिकहरूका विषयमा विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि सरकार एउटा के भन्दाखेरि उनीहरूले एउटा आलोचनात्मक तपाईँको समर्थन, सकारात्मक तपाईँको समर्थनको रूपबाट जान्छ। तर के हो भन्नुला भने हामीकोमा यस्तो खालको गति किन लिन सकेन भन्ने खालको कुरा चाहिँ तपाईँले मलाई क्वेसन रेज गर्दाखेरि मलाई के लाग्छ भन्नुला भने विशेष गरेर हामीकोमा कुनै पनि पार्टीले स्पष्ट रूपबाट तपाईँको बहुमत प्राप्त गरेन हेर्नुहोस्। हामीकोमा हङ पार्लियामेन्ट भयो हेर्नुहोस्। हङ पार्लियामेन्ट भइसके पछाडि देखिएका तपाईँको चाहिँ यी दलहरू छन् हेर्नुहोस् है, एब्सोल्युट तपाईँको बहुमत कसैको पनि नआइसके पछाडि त विभिन्न खालका तपाईँको संसदमा एउटा के भन्दाखेरि एउटा गलत खालको तपाईँको प्रयोगहरूको विकास भयो हेर्नुहोस्, कुरा बुझ्नु भएन। सांसदहरूको तपाईँको टाउको गन्ने, त्यस पछाडि 3-4 महिनामा 6-7 महिनामा तपाईँको सरकार चाहिँ तपाईँको गिर्ने, सरकार फेरि बदलिने र परिवर्तन हुने, यो घटनाक्रमले गर्दाखेरि के हो भन्नुला भने अनि त्यो बजेट अथवा सरकारको नीति तथा कार्यक्रमहरू त तपाईँको कार्यान्वयनको पाटोमा हो हेर्नुहोस्, कुरा बुझ्नु भएन। योजनाहरू तपाईँको सक्नुपर्ने कुरा त्यो जान पाएन होइन, त्यो जान पाएन एउटा पाटोमा।
त्यो जान पाएन, कार्यान्वयनको पाटोमा जान पाएन,
अर्को पाटो भनेको तपाईँको राज्यले सुशासन दिनुपर्ने, आम नागरिकलाई तपाईँको अमन चयन गर्नुपर्ने र राज्यको पाटोबाट राज्यका जुन संवैधानिक निकायहरू छन् तिनीहरूले पनि एउटा निष्कलङ्कित, स्वतन्त्र, निष्पक्ष तरिकाबाट आम नागरिकलाई तपाईँको के भन्दाखेरि आम नागरिकले विश्वास गर्ने गरी ती संस्थाहरूका भूमिकाहरू पनि भइदिएको भए हुन्थ्यो हेर्नुहोस्।
विश्वास गर्ने गरी।
विशेष गरी तपाईँको नेपालमा एउटा खालको कुरा चाहिँ तपाईँको करप्सनको इस्यु नै हेर्नुहोस् है, संस्थागत तपाईँको करप्सनको पाटो एउटा है, त्यसले गर्दा राजनीतिक दलका नेताहरू जो सांसदमा तपाईँको गइसके पछाडि उनीहरूमा के हुन्छ भन्दाखेरि उनीहरूले त निर्वाचनमा तपाईँको ठुलो खर्च रकम खर्चेर उनीहरूले चाहिँ के भन्दाखेरि चुनाव जितेर आएका छन् हेर्नुहोस्, त्यो खर्च उनीहरूले उठाउन चाहन्छन् हेर्नुहोस्। विशेष गरी हाम्रो निर्वाचन जुन एउटा प्रणाली हो, निर्वाचन प्रणाली नै तपाईँको चाहिँ गलत भयो हेर्नुहोस्, कुरा बुझ्नु न।
ओके, अब एकैछिन तपाईँले अहिले जति भन्नुभयो यसमा मैले के बुझेँ भने पोलिटिकल पार्टीहरूको जुन किसिमको बहुमत नआउने हाम्रो निर्वाचन प्रणाली छ त्यो एउटा चाहिँ पुनरावलोकन गर्नुपर्ने देखियो होइन।
हजुर हजुर
अर्को चाहिँ जुन जुन हामीसँग संवैधानिक निकायहरू छन् ती संवैधानिक निकायहरूले उनीहरूले पाएको अधिकार अनुसार काम गर्न नसक्दाखेरि चाहिँ भ्रष्टाचारहरू बढ्यो, यो दुईटा कुरा भयो हो।
बढ्यो। हजुर
अब त्यसो हो भने कस्तो किसिमको चाहिँ निर्वाचन प्रणाली हामीले अवलम्बन गऱ्यौँ भने चाहिँ यहाँले भने जस्तो हङ पार्लियामेन्ट हुँदैन थियो र एउटा कुनै पनि दलको स्पष्ट बहुमत आउँथ्यो र उसले ल्याएका नीति तथा कार्यक्रमहरू वर्षभरि कार्यान्वयन गर्न समस्या हुँदैन थियो होला। त्यसो हो भने
यसमा एउटा कुरा तपाईँको थ्रेसहोल्डको कुरा पनि आउँछ हेर्नुहोस् होइन, एउटा थ्रेसहोल्डको कुरा हो हेर्नुहोस् होइन।
अब अहिले 5% भन्दा बढी बनाउने भनिरहेका छन्, त्यो ठिक हो?
अब हो त्यो खालको कुरा चाहिँ तपाईँको एकदम नेपालको कन्टेस्टमा धेरै वर्षसम्म हामीकोमा जुन हङ पार्लियामेन्ट भएर जुन खालका अवस्थाहरू सिर्जना भए त्यसले चाहिँ तपाईँको कुनै पनि पार्टीले स्पष्ट बहुमत नल्याउने र धेरै च्याउ जस्ता उम्रेका पार्टीहरू मान्छेलाई के हुन्छ भन्दाखेरि म फलानु पार्टीसँग थिएँ, म त्यो पार्टीको चाहिँ तपाईँको के भन्दाखेरि एउटा नेतासँग तिनीहरूसँग एउटा के भन्दाखेरि एउटा कस्तो भन्नुला भने त्यहाँबाट एउटा वैमनस्यता उब्जिसके पछाडि
अथवा राजनीतिक दल अथवा राजनीतिक पार्टी अब त्यो पार्टी देखाएर चाहिँ अलिकति मोलमोलाई गर्ने किसिमको प्रवृत्ति
त्यहाँबाट बाहिर निस्किने बित्तिकै दल बनाइहाल्ने हेर्नुहोस् है। हो त्यो प्रवृत्तिले गर्दाखेरि के देखियो भन्नुला भने धेरै दलहरू तपाईँको चाहिँ डेरिभेसन भए, डेभलप भए हेर्नुहोस् है। त्यस पछाडि ती दलहरूले तपाईँको के भन्दाखेरि आम नागरिकहरूलाई विभिन्न खालका आश्वासनहरू दिएर तपाईँको के भन्दाखेरि नेसनभित्र नै उनीहरूले चाहिँ जनतासँग चाहिँ मतहरू मागे हेर्नुहोस् है।
काम छैन,
त्यो मागिसके पछाडि विशेष गरी यही जनताको यही मत नै तपाईँको विभिन्न दलहरूमा बाँडियो हेर्नुहोस्।
बाँडियो।
बाँडिसके पछाडि त हामीले के देख्यौँ भने संसदभित्र त तपाईँको 4 जना, 5 जना, 9 जना, 10 जना कुरा भन्नु न, 30 जना, त्यस पछाडि गएर तपाईँको 80 जना होइन, अथवा 90 जना अथवा 12 जना, 13 जना। युरोपको तपाईँको फेरि त्योभित्र पनि तपाईँको उनीहरूको एक आपसमा सरकारमा जाने अथवा सरकारमा चाहिँ तपाईँको नजाने हेर्नुहोस् है। त्यो भित्रमै फेरि के देखिन्छ भन्दाखेरि त्यहीँभित्र तपाईँको दलहरूभित्रै तपाईँको फ्र्याक्सनको अवस्थाहरू सिर्जना भयो हेर्नुहोस् है।
त्यसो हो भने यहाँले भने जस्तो थ्रेसहोल्ड लागू गरियो भने चाहिँ यति धेरै दलहरूको त्यहाँ प्रतिनिधित्व हुँदैन,
एउटा व्यक्तिगत महत्त्वाकांक्षा, मलाई त अझ तपाईँको 5% भन्दा पनि हेर्नुहोस् है, मलाई त के लाग्छ भन्नुला भने 5% कम्ती भयो भन्ने जस्तो लाग्छ मलाई हेर्नुहोस्।
पनि कम्ती भयो।
10% बराबरको चाहिँ तपाईँको जनमत नपाउने दलहरूलाई तपाईँको चाहिँ के गरिदिनुपर्छ भने खारेजै गरिदिनुपर्छ हेर्नुहोस्।
भनेको अहिले जुन हिसाबले 120, 24, 25 कति दल छन्, 100 माथि दल दर्ता भएको छ निर्वाचन आयोगमा होइन, यति धेरै दल आवश्यक छैन।
हजुर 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 आवश्यक छैन हेर्नुहोस् होइन, आवश्यक छैन। र तपाईँको के हुन्छ भने प्रदेशमा अथवा स्टेट
अनि फेरि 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 यस्तो पनि भनाइ छ नि त, लोकतन्त्रमा चाहिँ इभन सिङ्गल आवाज पनि चाहिँ सुनिनुपर्छ पनि भनिन्छ फेरि।
अनि त स्वतन्त्र रूपबाट लड्न पाइयो, तपाईँ लड्न पाउनुहुन्छ, म पनि लड्न पाउँछु होइन। त्यो स्वतन्त्र रूपबाट तपाईँको लड्दाखेरि चाहिँ तपाईँको सांसदको भूमिका उसले तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि जनताको मत उसले पाइसके पछाडि धेरै मत पायो भने त उसले चुनाव जित्ने भयो हेर्नुहोस्। उसले स्वतन्त्र सांसदको आफ्नो भूमिका उसले हाउसमा उसले प्रतिनिधित्व गर्न सक्छ, उसले आफ्नो प्रस्तुतिकरण गर्न सक्छ होइन। जनताका अधिकारका बारेमा तपाईँको विभिन्न खालका तपाईँको घटना परिघटनाका बारेमा जनताका आवाजहरू उसले लिएर जान सक्छ। न कि तपाईँको के भन्दाखेरि एउटा पार्टीको रूपमा गएर तपाईँको 10% चाहिँ तपाईँको जनमत पनि नल्याउने अनि त्यस पछाडि गएर विभिन्न तपाईँको 100-150 वटा पार्टी डेरिभेसन भएर डेभलप भएर तपाईँको त्यो जनमत चाहिँ तपाईँको सबैतिर बाँडियो भने यसले चाहिँ एकदम मलाई चाहिँ यो लाग्छ हेर्नुहोस्,
हो, एउटा कारण यो हो जस्तो लाग्छ। ल ल ठिक छ, थ्रेसोल्ड भयो भने यी साना दलहरूको त्यहाँ प्रतिनिधित्व नहोला। त्यसो हो भने अर्को एउटा चाहिँ इस्यु के छ भने यो जुन हिसाबको समानुपातिकमा दलहरूले समानुपातिकको सिट चाहिँ एउटा कमाइ खाने भाँडो जस्तो बनाएका छन् होइन, यो समानुपातिकलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
भाँडो बनाएछन्। हजुर हजुर समानुपातिक पनि तपाईँको आवश्यक छैन। हाम्रो जस्तो एउटा तपाईँको एउटा के भन्दाखेरि एउटा सानो कन्ट्रीमा हेर्नुहोस् होइन, यत्रो देशमा हेर्नुहोस् होइन, संविधानमा त उनीहरूले त्यो खालको सिस्टम राखे। अहिले तपाईँको दुईवटा दल नै मिलेको अवस्था पनि छ। यिनले संविधानमा देखिएका केही कुराहरूलाई संशोधन गरेर मुलुक गलत आर्थिक र तपाईँको राजनीतिक दुइटै तपाईँको चाहिँ गलत ट्र्याकमा जान लाग्यो। विभिन्न खालका तपाईँको आम जनतामा निराशा भयो भनेर यिनीहरू चाहिँ के भन्दाखेरि संविधानलाई संशोधन गरेर संविधानमा देखिएका केही कुराहरूलाई संशोधन गरेर जाने, आम नागरिकलाई सुशासन दिने विभिन्न योजनाहरू चाहिँ तपाईँको योजनाबद्ध किसिमले त्यसलाई चाहिँ कार्यान्वयनको क्षेत्रमा पनि लाने भनेर यिनीहरू सरकारमा आउनु हेर्नुहोस् होइन।
एक ठाउँमा छन्, एक ठाउँमा आएका छन्,
यिनीहरूको भूमिका पनि तपाईँको त्यो दिशातर्फ उन्मुख भएको देखिँदैन हेर्नुहोस् होइन।
यो 8 महिनामा त्यो उनीहरूले त्यो गरेको देखिँदैन।
त्यो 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 हामीले त्यो तपाईँ हामीले त भनौँ न, तपाईँ यत्रो मिडियामा हुनुहुन्छ, तपाईँले त्यस्तो खालको आवाज पाउनु भएको छ जनताबाट?
छैन नि त, भन्नुहोस् त।
त्यस विषयमा त छलफलै भएको छैन, छलफल सुरु गरेको देखिँदैन।
हो, छलफलै भएको छैन। हो, अब अर्को एउटा पाटो चाहिँ मलाई के लाग्छ भन्नुलाई पनि हेर्नुहोस् है, अघि नै तपाईँले सुरुमै मलाई रेज गरेको क्वेसन चाहिँ के थियो भन्दा यस्तो खालको परिस्थिति नेपालमा किन भयो, किन चाहिँ तपाईँको के भन्दाखेरि कार्यान्वयनको पाटोमा चाहिँ किन कमजोरी भयो, जनतामा किन निराशा भयो भनेर तपाईँले मलाई सुरुमा गरेको जुन क्वेसन थियो यो चाहिँ के हो भन्नुलाई भने राजनीतिक दल इमान्दार भएर तपाईँको नेता सबभन्दा पहिलो कुरा हेर्नुहोस् मियो इमान्दार हुनु पऱ्यो कि हेर्नुहोस् कुरा हुन। हामीले यत्रो हिन्दुस्तानको तपाईँको चाहिँ के भन्दाखेरि एउटा राजनीतिक घटनाक्रमलाई हामीले हेर्न सक्छौँ।
भनेपछि
आज उनले चाहिँ 15 वर्षसम्म के भन्दाखेरि देशको प्रधानमन्त्री उनले चाहिँ हाँक्ने तेस्रो कार्यकाल उनले गरिरहेछन् नरेन्द्र मोदीले। हेर्नु उनका पछाडि तपाईँको सुन्नुहोस्, हामी कहाँ त 3-3 महिनामा तपाईँको क्वेसन उठ्छ, ठुलो ठुलो तपाईँको करप्सनका कुरा, नीतिगत कुराहरू भन्नुहोस् त। तपाईँको यत्रो आज 10 वर्षको अवधि 11 वर्षको अवधिमा होइन
भनेको आचरण र चरित्रमै प्रश्न उठ्यो नेपाली नेताहरूमा, त्यो कमजोर देखियो।
उठ्यो नेपाल नेताहरूको छैन नि त। मैले तपाईँलाई इक्जाम्पलको रूपमा भनेको हो, संसारको यत्रो तपाईँको 1 अरब तपाईँको चाहिँ के भन्दाखेरि 40 करोड जनसङ्ख्या भएको देश, त्यत्रो ठुलो तपाईँको चाहिँ एउटा हिन्दुस्तानमा हेर्नुहोस् त्यहाँको प्रधानमन्त्री आज 10-11 वर्ष उनले शासन गरिसके, उनका पछाडि क्वेसन छ भन्नुहोस् त। उनको जीवन, उनको शैली र उनको चाहिँ जुन एउटा आचरण हो त्यसमा पनि तपाईँको परिवर्तन छ छैन हेर्नुहोस्। त्यसले गर्दा नेता चाहिँ तपाईँको के हो भन्नुला भने आज उनले अन्तर्राष्ट्रिय स्तरमा हामीले हेर्दा पनि हाम्रो छिमेकी देश हो भनेर मैले चाहिँ तपाईँको त्यो खालको मैले व्याख्या होइन हेर्नुहोस्, अन्तर्राष्ट्रिय स्तरमा उनको ओज र उनको चाहिँ जब एउटा उच्च हेर्नुहोस् है नेताको रूपमा अहिले हामीले अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि नरेन्द्र मोदीको तपाईँको स्थान चाहिँ अहिले चाहिँ अन्तर्राष्ट्रिय जगतमै तपाईँको चाहिँ उनी चाहिँ ख्याति प्राप्त छन् हेर्नुहोस्, लिडरमा सच्चा तपाईँको नेता हो, एक इमान्दार नेताको रूपमा उनी गएका छन् हेर्नुहोस्।
भनेको एउटा तपाईँले यसो तपाईँले यो सङ्केत गर्नुभयो, हिजो 46 सालमा चप्पल पड्काएर सिंहदरबार छिरेका नेताहरूको अहिलेको आर्थिक जीवनशैली, आर्थिक हैसियत र उनी चाहिँ लगातार तेस्रो कार्यकालका लागि प्रधानमन्त्री हुँदाखेरि हिजो जुन रूपमा थिए आज पनि त्यही रूपमा हुनु, त्यो भन्न खोज्नुभयो।
हो हामीले हजुर जीवनशैली हजुर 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 मैले त्यो भने नेताको चरित्र, नेताको आचरण र नेताको संस्कार हेर्नुहोस् होइन, त्यो त्यसले त्यो भित्र चाहिँ तपाईँको भर पर्छ हेर्नु। सत्ता पनि तपाईँको सबभन्दा पहिलो कुरा नेतृत्व तपाईँको गर्ने मान्छे कस्तो छ, पार्टीको नेता कस्तो छ, संसद दलको नेता कस्तो छ, देशको प्रधानमन्त्री कस्तो छ।
यो चाहिँ त्यसो हो भने अब यो कोणबाट विश्लेषण गरौँ न त।
हजुर हजुर
त्यसो हो भने हाम्रो निर्वाचन महँगो भएर जानी जानी अथवा बाध्यताले नेताहरूले नेपालमा भ्रष्टाचार गरिराखेका छन् या उनीहरूको व्यक्तिगत चरित्र नै स्खलित भएर अथवा उनीहरूको जुन किसिमको आचरण नेतामा हुनुपर्छ त्यो आचरण नै उनीहरूले गुमाएर चाहिँ यो हदसम्मको उनीहरूमा दाग लागिराखेको छ।
एउटा कुरा चाहिँ हेर्नुहोस् है श्रीकृष्णजी, एउटा कुरा चाहिँ मलाई के लाग्छ भन्यो भने सबभन्दा पहिलो कुरा चाहिँ अभाव सबभन्दा ठुलो कुरा हो हेर्नुहोस्। हेर्नुहोस् है, राजनीति चाहिँ के हो भन्नुला भने पोलिटिक्स चाहिँ तपाईँको सोसियल वेलफेयर हो हेर्नुहोस्, एउटा सामाजिक कल्याणको निमित्त गरिने तपाईँको सेवा हो हेर्नुहोस्।
गर्ने सेवा भाव हो,
राजनीतिलाई तपाईँको पेसा बनाउने, राजनीतिलाई तपाईँको लाभको पद बनाउने, राजनीतिलाई तपाईँको आर्थिक लेनदेनसँग तपाईँको गर्न थालियो भने हामी कहाँ चाहिँ तपाईँको त्यो खालको गतिविधि भयो। मैले निर्वाचन पद्धतिको मैले तपाईँलाई अघि नै जुन सुरुमा मैले कुरा गरेका थिएँ, हामीकोमा जुन एउटा पार्टीको टिकट लिनमै तपाईँको करोडौँ रुपियाँ खर्चिने, एउटा वडा अध्यक्ष लिनलाई तपाईँको 20-30 लाख रुपियाँ पैसा तपाईँको दिने भन्नुहोस् त, नेतालाई बुझाउनु पर्ने, त्यस पछाडि मेयर उपमेयरका टिकटहरू चाहिँ तपाईँको लाख करोडौँमा बिक्री हुने भन्नुहोस् त।
नेतालाई बुझाउनु पर्ने, बिक्री हुने,
अनि यो खालको तपाईँको जुन एउटा ट्रेन्ड, एउटा जुन कल्चर हो, यो कल्चरले चाहिँ हामी कहाँ के देख्यो भन्नुला भने असल इमान्दार मान्छेहरू राजनीतिबाट तपाईँको बिस्तारै पलायन हुन थाले हेर्नुहोस्। एउटा चरित्र, एउटा विचार, पार्टीको एउटा आदर्श भन्ने खालको कुरा प्रजातान्त्रिक सोचमा हामी यो कारणले लागेको हो। हामीले हिजो तपाईँको के भन्दाखेरि राजाका विरुद्ध यो अनुसारले हामी चाहिँ सङ्घर्ष गरेको हो होइन, जनताको अधिकारको निमित्त, जनताको वाक स्वतन्त्रताको निमित्त भन्ने
अथवा राजाले नागरिकका अधिकार खोसे, हामी स्वतन्त्र हुन पाएनौँ, बोल्न पाएनौँ भनेर राजासँग चाहिँ लडाइँ गरेर यो गणतन्त्र ल्याइयो।
खोसे स्वतन्त्र हुनु पाएनौँ, हजुर लडाइँ गरे ल्याइयो, तर
यो गणतन्त्र चलाउनेहरू चाहिँ राजाभन्दा पनि झन् बढी भ्रष्ट।
त्यो करप्टेड भयो, उनीहरू करप्टेड भयो, उनीहरूमा संस्कार र चरित्रको चाहिँ हामीले एउटा देख्यौँ। उनीहरूमा अहिले अघि मैले तपाईँलाई भनेको कुरा अभाव भयो हेर्नुहोस्, मान्छेमा सबभन्दा ठुलो कुरा उसले अभाव भइसकेपछि उसले दसौँ हजार मान्छेको जीवनशैलीलाई उसले आफूभन्दा अगाडिका मान्छेहरूलाई पनि हेर्छ कि अन्तर्राष्ट्रिय जगत अहिले त हेर्नुहोस् मिडिया, इन्फर्मेसन टेक्नोलोजी सबै रूपमा मान्छे जोडिएको छ हेर्नुहोस्, कुरा बुझ्नु भएन। कनेक्टिभिटीले हेर्नुहोस्, इन्फर्मेसन कनेक्टिभिटीले हामी सबैलाई तपाईँको यति साँगुरो बनाएको छ। अहिले तपाईँहरू म यहाँ अन्तर्वार्ता हेरेर बस्दा बस्दै हामीले अमेरिकाको बारेमा, युरोपको बारेमा अथवा तपाईँको अस्ट्रेलियाको बारेमा, जापानको बारेमा हामीले सबै खालको कुराहरू हामीले हेर्ने होइन, हामीले फोनबाट, म्यासेजबाट हामीले यस्तो प्रडक्सन गर्यो, यस्तो खालको टेक्नोलोजी बनायो, यस्तो खालको तपाईँको रोड बनायो, यस्तो खालको हाइड्रो पावर बनायो, यस्तो खालको प्रडक्सन भइरहेछ भन्ने खालको कुराहरू हामीले देख्छौँ।
एउटा फोनबाट हामी प्राप्त गर्छौँ।
हामीले लगत्तै तपाईँको ती वस्तुहरू हामीले सर्भिसको रूपमा हामीले प्राप्त गर्न सक्छौँ हेर्नुहोस्। तर हामी कुन अवस्थामा छौँ भन्नुहोस् त?
आज 30औं वर्षसम्म 40औं वर्षसम्म नेपालीहरूले जुन रूपमा एउटा अपेक्षा राखेका थिए त्यो अपेक्षामाथि कुठाराघात भएन भन्नुहोस् त। राजनीतिक दलको चरित्र तपाईँको यो हो त।
अब सुन्न, एउटा नेपालीलाई चाहिँ कति पैसा चाहिँदो एउटा जीवनभरि बाँच्नको लागि? यता अरबौँको चाहिँ खरबौँको चाहिँ भ्रष्टाचारका प्रकरणहरू आउँछन्, 2-4 करोड भयो नेता बाँच्दैन त?
किन भने सजिलै ढङ्गबाट हो। जनताले त्यति जनताले पनि क्वेसन उठाउने थिएनन्। हेर्नु, 2-4 करोड रुपियाँको मात्रै तपाईँको करप्सनका इस्युहरू भएको है, उसको एउटा सामान्य घर, उसलाई एउटा सामान्य गाडी, उसलाई आवतजावत गर्नको लागि उसलाई चाहिँ एउटा के भन्दाखेरि नियमित उसको खर्चको लागि तपाईँको 10-20 हजार रुपियाँ, त्यसमा पनि तपाईँको आम जनताले क्वेसन उठाउँथेनन्।
4-5 करोड त पुग्छ नि।
हेर्नुहोस्, तपाईँ हामी जस्तो मान्छेले क्वेसन, तपाईँ हामी त जनताको बारेमा हामीले कुरा गर्दैछौँ नि त, होइन? तपाईँ हामी आफ्नो एउटा पेसामा छौँ, हामी आफ्नो एउटा विचारमा छौँ नि त हामी, होइन?
यहाँ त अकुत पर्ने जुन मानसिकता प्रतिस्पर्धा देखियो।
त्यस्तो ट्रेन आयो। तपाईँले अर्को कुरा हेर्नुहोस्, प्रचण्डको जीवनशैली, केपी ओलीको जीवनशैली, ओलीको जीवनशैली हेर्नुहोस् त। हामीभन्दा पनि उनीहरूकै तपाईँको कन्टेम्पोरेरी मान्छेहरूले, उनीहरूकै समकालीन मान्छेहरूले क्वेसन गर्छन् नि, गर्दैन? आज त यति तपाईँको सजिलो छ कि हेर्नुहोस् है, अब कुनै पनि तपाईँहरू त मिडियाको माध्यमबाट प्रत्येक राजनीतिक नेता कहाँ सजिलै।
त्यसो हो भने नि पण्डित सर, त्यसो हो भने अब हामीले फेरि हामी गणतन्त्रमा छौँ, यो व्यवस्थालाई सुधार्ने, यसलाई जोगाउने, यसलाई अगाडि बढाउने काम पनि दलहरूकै होला।
हजुर,
त्यसो भने यिनै दलहरूका यिनै नेताहरू मार्फत चाहिँ अब पनि हामीले अपेक्षा गर्न सक्छौँ त? त्यसो हो भने
यस्तो छ, सुन्नुहोस्, हामीले पात्रहरू गलत भयो हेर्नुहोस्। यी पात्रहरू चाहिँ हामीले दललाई गाली, पार्टीको नीति, तपाईँको विचार, सिद्धान्त, आदर्श चाहिँ तपाईँको सुन्नुहोस् है, आदर्शको पछाडि मेरो क्वेसन होइन।
फेर्नुपर्ने अब आयो।
हेर्नुहोस्, मैले व्यवस्था नै तपाईँको परिवर्तन हुनुपर्छ भन्ने सोच पनि मेरो होइन। हेर्नुहोस् है, व्यवस्था यही नै हो, होइन?
तर पार्टी जसले चलाइराखेका छन् यी पार्टी चलाउने पात्रहरू
पार्टीको नेतृत्व सुन्नुहोस् न, अब तपाईँले यही बिचमा मलाई क्वेसन गर्नुभयो, अमेरिकाको तपाईँको राष्ट्रपति दुईटा कार्यकाल सके पछाडि आफ्नो काममा फर्किन्छ, हेर्नुहोस्, कुरा बुझ्नु न। बेलायतमै तपाईँको बेलायतको प्रधानमन्त्री आफ्नो कार्यकाल सकेपछि तपाईँको फर्किन्छ। नर्वे, डेनमार्क जस्ता, होइन, आफ्नो व्यवसाय नर्वे तपाईँको डेनमार्क जस्ता, फिनल्यान्ड जस्ता देशहरूका तपाईँको राष्ट्रपति अथवा प्रधानमन्त्रीहरू हेर्नुहोस् है, एउटा उनीहरूको जीवनशैलीकै हेर्नुहोस्, एउटा सामान्य नागरिक सडकमा हिँडेको छ, सामान्य नागरिक साइकल चढेर हिँडेको छ, सामान्य नागरिक चाहिँ तपाईँको के भन्दाखेरि एउटा क्याफेमा गएर ऊ चिया खाएर ऊ चाहिँ सुरक्षित किसिम महसुस भएर मैले राज्यमा गएर मैले काम गर्दा मैले इमान्दारीपूर्वक नागरिकको पक्षमा मैले काम गरेको छु, होइन, मैले कुनै पनि तलमाथि गरेको छैन भन्ने खालको भावना एउटा फिल भए पछाडि आम नागरिक कुनै पनि थ्रेट छैन।
आफ्नो पेसा व्यवसाय गर्छ, राज्यको पेन्सन खाँदैन होइन, उसले उसलाई त कुनै थ्रेट छैन, कुनै थ्रेट छैन।
हेर्नु, उनीहरू
अझ भनौँ भने ऊ त क्याफेमा कामै पनि गर्न सक्ला अथवा कलेजमा गएर पढाइ पनि राखेका छन् होइन, कसैले क्याफेमा काम पनि गरिराखेका छन्।
सक्छ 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 पढाएर हो, हामीले त्यस्तो खालको जीवन देख्छौँ।
भन्नुको मतलब ऊ जब आफ्नो कार्यकाल पुरा गरेर गइसके पछाडि उसलाई कुनै पनि त्रास, कुनै पनि लघुताभास, कुनै पनि चाहिँ ग्लानि भएको देखिँदैन।
हेर्नुहोस् है, छैन। हाम्रो नेताहरू देख्नुहुन्छ तपाईँले, एउटा सांसद, मैले तपाईँलाई भने एउटा चर्चित सांसद भन्नु न, हामीकोमा नितान्त स्वच्छ तरिकाबाट निर्भीक किसिमले जनताको सामु सडकमा ऊ एकदम आदान प्रदान गरेर सडकमा चाहिँ ऊ हिँड्न देख्छौँ हामीले, भन्नुहोस् त।
तर त्यसो हो भने अहिलेका हाम्रा भूतपूर्व भनिएका चाहे मन्त्री, चाहे प्रधानमन्त्री, चाहे गृहमन्त्रीहरू जुन हिसाबले भूतपूर्वलाई पनि कार गेट दिएर अगाडि पछाडि चाहिँ सेक्युरिटी दिएर हिँडेको देख्छौँ, त्यो उनीहरूको त्रास हो कि त्यो उनीहरूको हैकम हो कि त्यो उनीहरूको चाहिँ योभन्दा अगाडिको जुन हामीले चाहिँ राजाको विरोध गर्थ्यौँ त्यो किसिमको रवाफ हो, यो के हो यो?
त्रास हो। हामीले सही र इमान्दारीपूर्वक हामीले आफ्नो संस्कार र हाम्रो चरित्र पार्टीको नीतिअनुसार मैले काम नगरेको कारणले गर्दा म मेरो जीवनशैली हिजो र आजको रूपमा धेरै परिवर्तन भएको छ। त्यसले गर्दा आम जनतामा त्यो खालको अनुभव पनि छ र स्वयं तपाईँको ती तपाईँको व्यक्तिहरूलाई पनि मैले गलतै गरेको भन्ने खालको कुरा उनीहरूलाई थाहा छ। हेर्नुहोस्, त्यसले गर्दा उनीहरूमा त्रासको कारणले, त्यो त्रासको कारणले,
भनेपछि यस्तो गरिब मुलुकमा, त्यो यस्तो गरिब मुलुकमा भूतपूर्व भनिएका यहाँ त वर्षेनी एकजना मन्त्री प्रधानमन्त्री हुन्छन् यहाँ त होइन, वर्षेनी मन्त्री 6 महिनामा मन्त्री चेन्ज हुन्छ।
हजुर हजुर,
यस्ता भूतपूर्व भिआइपीलाई जुन हिसाबको हामीले सेक्युरिटी दिइराखेको छौँ त्यो त्रासको कारण हो, त्यो जरुरी देख्नुहुन्छ तपाईँ?
त्रासको कारण हो।
जरुरी देख्नुहुन्छ?
होइन, मैले जरुरी भन्दा पनि उनीहरूमा के भयो भन्नुला भने जरुरी त सुन्नुहोस् है, अब राज्यले त्यो पनि तपाईँको निजी तपाईँको प्राइभेट सेक्टरहरूलाई को तपाईँको सेक्युरिटी लिएर हिँड्न सक्छन् उनीहरूले आफ्नो व्यक्तिगत जीवनमा। हेर्नुहोस् है, राज्यले पनि तपाईँको केही सीमित वर्गहरूलाई तपाईँको राज्यको तपाईँको सेक्युरिटी प्रोभाइड गर्ने भयो। हेर्नुहोस्, जो कोही मान्छेलाई पनि तपाईँको यदि उसलाई चाहिँ तपाईँको के भन्दाखेरि सेक्युरिटी थ्रेट छ भने राज्यले सुरक्षा तपाईँको प्रदान गर्नुपर्छ। हेर्नुहोस्, होइन भने तपाईँको स्वतन्त्र निष्पक्ष तरिकाबाट मन्त्री कति हुन्छन् कति जान्छन्, सांसद कति हुन्छन् कति जान्छन्, मेयर कति हुन्छन् कति जान्छन्, राज्यले सबैलाई सेक्युरिटी दिएर सम्भव हुन्छ र हुँदैन नि त।
कति जान्छन्?
राज्यले त तपाईँको नेसनको प्रत्येक नागरिकलाई सुरक्षा तपाईँको प्रत्याभूत गर्ने दायित्व चाहिँ हो। त्यसमा आम नागरिक चाहिँ लाई नागरिकले सुरक्षा प्रत्याभूत गरिरहेको बेलामा जब सरकारमा गएका मान्छेहरू हो त्यो त्रासको कारण हो, त्यो चाहिँ ठुलो खालको तपाईँको क्वेसन हेर्नुहोस्,
किन असुरक्षित महसुस गर्छन्, किन असुरक्षित महसुस गर्छन्, त्यो चाहिँ ठुलो प्रश्न हो होइन? ओके ओके, भनेपछि राजनीतिक दलका नेताहरूलाई पनि स्वयंलाई पनि थाहा छ कि हामीले ठिक गरिराखेका छैनौँ, कुनै पनि बेला हामी समाजमा अथवा भिडमा गयौँ भने त्यहाँ म सुरक्षित छुइनँ भन्ने चाहिँ उनीहरूलाई भएको छ।
एकदम एकदम क्लियर कुरा भन्नुभयो
यति अनुभव, यति अनुभूत भइसकेको छ भने अब यिनीहरू सच्चिन चाहिँ किन सकिराखेका छैनन्?
हो। तपाईँले यही कुरा हो, करेक्सन किन हुँदैनन् भन्ने खालको कुरा हेर्नुहोस्। करेक्सनको पात्रहरू चाहिँ मैले तपाईँलाई अघि नै पनि भनेको थिएँ हेर्नुहोस् है, राजनीतिक दललाई मैले गाली गर्दिनँ हेर्नुहोस् है, दलको विचार सिद्धान्त आदर्श हुन्छ, त्यो दलको तपाईँको नेतृत्व हाँक्ने जुन पात्रहरू भए नि कुरा भन्नु, ती पात्रहरू कस्ता खालका मान्छेहरू चाहिँ तपाईँको हुन् भन्ने खालको कुरा हो हेर्नुहोस्
अब जो यो राजनीतिक दलभित्रका हामी युवा नेता हौँ भन्नेहरू छन्, उनीहरूले नेतृत्वमा हस्तक्षेप गर्ने बेला आइसक्यो, यसरी बुझौँ।
होइन। उनीहरूले हस्तक्षेप गर्ने बेला आइसक्यो हेर्नुहोस् होइन।
नेतृत्व परिवर्तनका लागि
लिडरसिप परिवर्तनको लागि उनीहरूले एउटा आफ्नो एउटा पार्टीको विचार सिद्धान्त आदर्श यो हो, यो आदर्श सिद्धान्तमा केही पात्रको कारणले गर्दा पार्टी आज यो विचलित अवस्थामा पुग्यो, आम जनतामा तपाईँको एउटा पार्टीप्रति एउटा वितृष्णा भयो, यसले गर्दा त्यसलाई सही ढङ्गबाट सही ट्र्याकमा लिन तपाईँको लैजानको निमित्त डेमोक्रेसीलाई अथवा जनतालाई तपाईँको चाहिँ के भन्दाखेरि सर्भिस तपाईँको प्रोभाइड गर्नको निमित्त यी पात्रहरूका विरुद्ध तपाईँको युवा नेताहरू चाहिँ तपाईँको चाहिँ जाग्नु पर्यो हेर्नुहोस्, लाग्नु पर्यो।
जाग्नुपर्ने बेला आयो। अनि यही
यदि यो युवा नेताहरू, मैले तपाईँले क्वेसन गर्नुभयो, यी युवा नेताहरूले यदि तपाईँको नेतृत्व परिवर्तन गर्न सकेनन् भने 30औं वर्षदेखि 40औं वर्षदेखि एउटै मान्छे प्रधानमन्त्री, एउटै मान्छे मन्त्री, एउटै मान्छे तपाईँको पार्टीको चाहिँ महामन्त्री, अध्यक्ष, महासचिव भइराख्ने र एउटा डिक्टेटर तपाईँको सिस्टममा तपाईँको पार्टीलाई लैजाने कुरा भन्नु न, म बाहेक अरू कोही पनि छैन भन्ने एउटा टोकडीमा तपाईँको चाहिँ एउटा सीमित वर्गको मान्छेले मात्रै तपाईँको पार्टी चलाउने र राज्यमा पनि सीमित वर्गको मान्छे जाने, माफियाकरणकै तपाईँको व्यापारीहरूसँग विभिन्न ब्रोकरहरूसँग मिलेर जाने हो भने अहिले देखेका सुन्नुहोस् पार्टीहरूको भविष्य चाहिँ मैले देखाएको छैन हेर्नुहोस्। त्यसले गर्दा युवा नेताहरूले चाहिँ तपाईँको विद्रोह गर्न आवश्यक छ होइन।
अनि यही ढिलो भइसक्यो, ल हो।
एकदम ढिलो भइसक्यो हेर्नुहोस्, 84 पनि ढिलो भइसक्यो हेर्नुहोस्।
अब यही देखाएर अहिले केही राजावादी संस्थाका मानिसहरू, अझ भनौँ भने दलहरू, राप्रपा त यही मुद्दालाई लिएर अगाडि बढिरहेको छ। अब यिनीहरूबाट हुँदैन, यो कुशासनबाट मुक्त पाउनुपर्छ, यो सङ्घीयता पनि काम छैन, अब मुलुकको एउटा अभिभावकको रूपमा राजालाई ल्याउने हो, त्यस पछाडि यिनै दलहरूलाई समेटेर अगाडि बढ्ने भन्ने हिसाबले जसरी राप्रपाले एउटा अभियान चलाइरहेको छ, यसलाई चाहिँ कसरी बुझ्ने नेपाली जनताले?
यो गलत खालको अभियान हो। हामी पुरा यो परम्परावादी सोचमा जाने होइन, भनौँ न त्यो खालको सोचमा जाने, फेरि राजा आउने, फेरि तपाईँको राजा जाने भनेर मुलुकको तपाईँको के भन्दाखेरि 2007 सालदेखि नै हामी 2000 तपाईँको 62 63सम्म 46 सालदेखि भनौँ न 36 37 सालको तपाईँको जन्म सङ्ग्रह, यसरी नै तपाईँको मुलुक त्यस पछाडि माओवादी तपाईँको द्वन्द्व सिर्जना भयो। यही रूपबाट मुलुकलाई तपाईँको अस्थिरतातर्फ उन्मुख गराउने हो भने हेर्नुहोस् है, अब मुलुक चाहिँ के हुन्छ भन्नुलाई भने देशको भविष्य, देशको राष्ट्रियता, देश नै कहाँ पुग्छ भन्ने खालको कुरा चाहिँ तपाईँको पछाडि क्वेसन हुन्छ होइन, त्यो कामै छैन तपाईँको मुलुक त होइन।
भनेपछि राप्रपाले उठाएको एजेन्डा काम छैन, यो समय अनुकूल छैन।
अहिलेको अन्तर्राष्ट्रिय जगत नै तपाईँको डेमोक्रेसी हो, अहिलेका जनता नै तपाईँको डेमोक्रेसीमा विश्वास गर्छन् हेर्नुहोस्।
त्यसो यो डेमोक्रेसीलाई ठिकठाक पार्न चाहिँ तपाईँले अघि भने जस्तो यिनै दलहरूभित्रका दोस्रो तहका अथवा नयाँ पिँढी, तेस्रो तहका नयाँ भनिएका नयाँ पिँढीहरूले हस्तक्षेपकारी चाहिँ भूमिका निर्वाह गरेर दलभित्र चाहिँ फाइट गर्नुपर्ने बेला आएको छ हो।
तेस्रो तहका
त्यसो भने अहिले व्यवस्थाभन्दा पनि दलभित्र फाइट गर्नुपर्ने,
होइन, त्यसमा पनि सुन कस्ता खालका त्योभित्र पनि तपाईँको सुन्नु न, दोस्रो र तेस्रो तपाईँको चाहिँ जुन एउटा लेयरमा पनि कस्ता खालका तपाईँको चाहिँ व्यक्तिहरू तपाईँको राजनीतिमा छन् हेर्नुहोस् है, त्यो पनि त्यसको पनि तपाईँको चाहिँ उनीहरूको भूमिका कस्तो छ, उनीहरूको नेचर कस्तो छ, उनीहरूको कल्चर कस्तो छ, उनीहरूको प्रवृत्ति कस्तो छ, यिनीहरूमा पनि तपाईँको डिपेन्ड गर्छ हेर्नुहोस्। त्योभित्र पनि क्रिम असल इमान्दार मान्छे जो एउटा ग्रासरुटदेखि नै जो एउटा राजनीतिलाई, राजनीति एउटा सामाजिक कल्याण हो, राजनीति एउटा सेवा हो, राजनीति चाहिँ तपाईँको एउटा कमाइ खाने गर्ने भाँडो होइन होइन। यसलाई चाहिँ के भन्दाखेरि निर्भीक स्वतन्त्र तरिकाबाट आम नागरिकलाई एउटा नागरिकको सुशासनको निमित्त लाग्ने हो भन्ने खालको भावनाबाट प्रेरित भएर तपाईँको राजनीति त्यहाँभित्र गयो भने चाहिँ हेर्नुहोस् है, त्यसले असल सही ट्र्याक लिन्छ हेर्नुहोस्। त्यसमै अहिलेको जुन नेताहरूको जुन कल्चर हो, संस्कार हो, त्यो संस्कार अनुसार नै तपाईँको सेकेन्ड अथवा थर्ड जेनेरेसनको नेतृत्वहरू पनि त्यो ढङ्गबाट गयो भने चाहिँ हेर्नुहोस् मुलुक नै तपाईँको अत्यन्त तपाईँको ठुलो एउटा राजनीतिक सुरुङभित्र प्रवेश गर्छ हेर्नुहोस्।
त्यो भनेको कस्तो, त्यो भनेको कस्तो कस्तो कस्तो,
त्यसले गर्दा के भने अर्को एउटा डेमोक्रेटिक तपाईँको फोर्सेसहरू नेपालमा डेरिभेसन हुन जान्छ हेर्नुहोस्।
अनि त्यसको नेतृत्व कसले
2084 अहिलेसम्म त्यो फिक्स हुन सक्दैन, सिनमा छैन।
अहिलेसम्म सिनमा छैन, सिनमा छैन
त्यो चाहिँ मैले तपाईँलाई विशेष गरी तपाईँको यो भित्र पनि तपाईँको काङ्ग्रेसले सोच्न जरुरी छ। हेर्नुहोस्, काङ्ग्रेसकै तपाईँको विशेष गरी युवा नेताहरू गगन थापा, विश्वप्रकाश शर्माहरू, गुरु घिमिरेहरू, प्रदीप पौडेलहरूले सोच्न जरुरी छ, गोविन्द भट्टराईहरूले हेर्नुहोस् होइन, उनीहरूको एउटा प्रजातान्त्रिक आन्दोलनमा, गणतान्त्रिक आन्दोलनमा पनि उनीहरूको भूमिका छ होइन। उनीहरूको त्यो भूमिकाको कारणले गर्दा उनीहरूका पछाडि अहिलेसम्म तपाईँको आम नेपाली जनताहरूले क्वेसन चाहिँ तपाईँको रेज गरेको अवस्था छैन। हेर्नुहोस् है, अब एमाले भित्रको कुरा गर्नुहुन्छ भने त तपाईँको केपी ओलीको डिक्टेटर तपाईँको जुन एउटा सिस्टम हो, पार्टीभित्र जुन एउटा अन्तर्क्रिया, पार्टीभित्र जुन एउटा विभिन्न खालका बहसहरू हुँदा नै आफ्नो प्रतिकूल कसैले त्यस्तो खालको चाहिँ एउटा बहस गर्यो भने त्यो त्यसका उसलाई ऊ त कारवाहीको भागीदारी नै हुन्छ होइन।
भनेको एमाले भित्र लोकतन्त्र छैन, लोकतन्त्र छ देखिएन एमाले पार्टीभित्र
एमाले भित्र अब होइन लोकतन्त्र त उनीहरूले भने पनि हेर्नुहोस् है, लोकतन्त्र अब अहिलेको अवस्थामा केपी ओलीको नेतृत्व भइरहँदा चाहिँ तपाईँको लोकतन्त्रको प्रत्याभूत जनताले गर्नु भएन, के अपेक्षा गर्ने भन्नुहोस् न होइन।
भने यस्ता अलोकतान्त्रिक दलहरूबाट लोकतन्त्रको सुदृढ हुन्छ भनेर के अपेक्षा गर्ने होइन?
त्यसले गर्दा तपाईँले श्रीकृष्णजी तपाईँले गरेको क्वेसन चाहिँ हेर्नुहोस् है, विशेष गरी मेरो चाहिँ सुन्नुहोस्, एउटा प्रजातान्त्रिक पार्टी हो होइन काङ्ग्रेस। त्यसले गर्दा काङ्ग्रेसका केही तपाईँको इमान्दार मान्छेहरूले चाहिँ एउटा उनीहरूले विचार चाहिँ के कुरामा तपाईँको गर्न जरुरी छ भने हामीले नेतृत्व यदि सही ढङ्गबाट सही तपाईँको मानिसहरू यदि राजनीतिमा हेर्नुहोस् है, त्यसले कस्तो भन्नुहोला भने ह्यापजाइट रूपबाट तपाईँको ऱ्यान्डमली रूपबाट राजनीतिमा जो कोही मान्छेलाई पनि तपाईँको पोजिसन दिन चाहिँ जरुरी छैन हेर्नुहोस् है। त्यो कुरा चाहिँ यी युवा नेताहरूले सोच्न जरुरी छ हेर्नुहोस् होइन। नेतृत्वमा पैसा, स्रोत साधन, मोबिलाइजेसन, गुन्डागर्दी, तपाईँको चाहिँ के भन्दाखेरि विभिन्न खालका ब्रोकरहरू, विभिन्न व्यापारीहरूलाई प्रयोग गरेर मलाई सबै खालको कुरा हुन्छ, पार्टी पनि एकदमै तपाईँको सही ट्र्याकमा जान्छ भन्ने खालको कुरा गरियो भने हेर्नुहोस् त्यसले चाहिँ तपाईँको काङ्ग्रेसलाई ठुलो हानि पुर्याउँछ हेर्नुहोस् है। त्यसले गर्दा यी देखिएका युवाहरूले चाहिँ सुन्नुहोस्, अब नेतृत्व पार्टीको महाधिवेशन तपाईँको टाइममा गराउने र 2083 भित्रै गरेर एउटा स्ट्राटेजी तपाईँको नयाँ खालको एउटा योजनाबद्ध किसिमले पार्टीलाई एउटा नयाँ सोच र जोसका साथ अत्यन्त असल क्रिम खालका मान्छेहरूलाई नेतृत्वभित्र राखी तपाईँको जान सक्यो भने, त्यो जान सक्यो भने हेर्नुहोस् है,
त्यो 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 कुरा नेपाली कङ्ग्रेस होइन, त्यो एउटा अपेक्षा होला, तर नेपाली कङ्ग्रेसभित्र त्यो अपेक्षा सहज देखिँदैन। यो गुटभित्रको पनि उपगुट, यो तमाम कुराले जुन तपाईँले अहिले भन्नुभयो यो भयो भने ठिक हुन्छ भन्दाखेरि त्यो हुने त अवस्था देखिँदैन।
होइन त्यो चाहिँ हामीले देखेको कुरा चाहिँ हो।
अब सभापति 84 भन्दा अगाडि महाधिवेशन नै नगर्ने मुडमा हुनुहुन्छ।
मैले श्रीकृष्णजी मेरो कुरा चाहिँ के भने यो अवस्था चाहिँ छ है भनेर मैले भनिदिएको हो। हेर्नुहोस्, हामीले एउटा विश्लेषणको पाटोबाट हामीले विश्लेषण गर्दा आम नागरिकको कुरा हेर्नुहोस्, विभिन्न तपाईँको पेसाकर्मी, विभिन्न तपाईँको व्यवसायीहरू होइन, विभिन्न तपाईँको आम जनताहरू, किसानहरू, यी सबैको तपाईँको आजित भएर निराशाजनक अवस्थामा पुगेको चाहिँ मेन कारण के हो भनेर बुझ्दाखेरि त्यसको प्रतिफल चाहिँ हामीले पाएको चाहिँ विशेष गरी काङ्ग्रेसमा काङ्ग्रेस करेक्सन भयो, काङ्ग्रेसले आफ्नो नेतृत्व परिवर्तन गर्यो भने डेमोक्रेसी र तपाईँको के हुन्छ भन्दाखेरि देश पनि नयाँ अवस्थामा जान सक्छ, नयाँ योजना तपाईँको कार्यान्वयन हुन सक्छन् र यिनीहरू सच्चिन जरुरी छ भनेर आम जनताको क्वेसन भएको हुनाले मैले त्यो पाटोमा मात्रै मैले तपाईँलाई भन्दै गएँ।
अनि सचिन्छन् त, अनि सचिन सक्दछ त,
होइन, सच्चिने नसच्चिने उनीहरूको कुरा हो हेर्नुहोस् होइन, उनीहरू सच्चिनुपर्छ, यो ढङ्गबाट जानुपर्छ भनेर आम जनताको तपाईँको किसानको, विभिन्न तपाईँको पेसाकर्मीहरूको कुरा होइन, त्यो कुरा भएको हुनाले मैले त्यो खालको कुरा चाहिँ हेर्नुहोस् एउटा तपाईँको मिडिया माध्यमबाट काङ्ग्रेसका आम नेताहरूलाई त्यो खालको चाहिँ एउटा सुझाव हो हेर्नुहोस्।
सबैको चाहना त त्यही छ। हो हो। ल अब अन्तिममा पनि छौँ हामी। अन्तिममा तपाईँले छोटोमा के भनिदिनु भने अब जुन हिसाबले अहिले मुलुक अगाडि बढिराखेको छ त यहाँ हाम्रो संवादको पनि लगभग लगभग कन्क्लुजन भनेको यिनै दलहरूबाट नै अगाडि बढाउने हो, तर पात्रहरू ठिक भएनन्, पात्रहरू फेर्नुपर्छ भन्ने कुराहरू नै यहाँले राख्नुभयो। अब त्यसो हो भने यो जुन 84को 84मा चुनाव भनिराखेको छन्, यो अवस्थामा त दललाई मानिसले भोटै नहाल्ने अवस्थामा मान्छेहरूमा त्यो हदसम्मको निराशा देखिन्छ। यो 84को चुनावबाट अघि यहाँले भने जस्तो आकलन गरे जस्तो कुनै एउटा शक्ति फुत्त आउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ? जुन 79को चुनावमा एउटा राष्ट्रिय स्वतन्त्र पार्टी आएको थियो, त्यस्तो किसिमको सम्भावना चाहिँ के छ छोटोमा?
यस्तो छ अब हेर्नुहोस्, सबै आम राजनीतिक दलको मैले अघि तपाईँलाई भने करेक्सन हुन यिनीहरू जरुरी छ होइन। विशेष गरी नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्व र आफ्नो चाहिँ तपाईँको चाहिँ एउटा असल इमान्दार मान्छेहरूलाई चाहिँ एउटा के भन्दाखेरि पार्टीको महाधिवेशनमा सफल भएर त्यो खालको नेतृत्वको विकास गर्यो भने हेर्नु त्यो ट्र्याकमा जान्छ होइन। अब होइन भने त अहिले तपाईँले भनेको जस्तै क्वेसन आम जनता पनि कस्तो, जनतामा पनि यस्तो भयो कि हेर्नुहोस् कस्तो भयो भने तपाईँको रवि लामिछाने स्वाठ्य आइदिए हेर्नुहोस्, आम काङ्ग्रेस र एमालेका आम जनतामा एउटा खालको वितृष्णा थियो हेर्नुहोस्। दलकै नेताहरू करप्सन गर्ने, दलकै नेताहरूको जीवनशैली तपाईँको परिवर्तन भएपछि आखिर मुलुकको त परिवर्तन भएन, यत्रो मान्छे पलायन भएर गइरहेछन् हेर्नुहोस्, इन्भेस्टमेन्ट छैन, रोजगार छैन, अनि मान्छे त के भन्दा +2 पास गरेको छ, विदेश गएको छ हेर्नुहोस्। अनि तपाईँ देशभित्र रोजगार नभए पछाडि त अनि कोही गल्फ कन्ट्री जाने मान्छे क्षमता अनुसार 15-20 लाख 30 लाख रुपियाँ जम्मा गर्ने मान्छे विदेश हिँडे हेर्नुहोस्, आफ्नो हैसियत अनुसार होइन देश हिँडे है।
आफ्नो हैसियत अनुसारको देश हिँडे।
त्यसले गर्दा एउटा फ्रस्ट्रेसनको मत पनि तपाईँको के भयो भन्दाखेरि रवि लामिछाने स्वाट्ट आएपछि उनलाई गयो, तर उनका पछाडि यत्रो क्वेसन उठ्यो हेर्नु, सहकारीको इस्युमा लगभग 8-10 वटा इस्यु त उनकै पछाडि रहेछन्। त्यो भित्र गएका पनि तपाईँको कस्ता मान्छे रहेछन् भने लामो समयदेखि रवि लामिछानेसँग उनी त मिडियाको क्षेत्रमा थिए, उनीसँग विभिन्न रूपबाट एउटा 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 चाहिँ कस्तो भने ब्ल्याकमेलिङको रूपमा एउटा काम गरेका केही असल इमान्दार मान्छे त्यो भित्र 5-7 जना मान्छे होला नि हेर्नुहोस् है। त्यो बाहेक अरू मान्छे त हेर्नुहोस् है, ती मान्छेहरूका पछाडि पनि तपाईँको क्वेसन।
होइन, मैले जान्न खोजेको
अब म तपाईँ आएँ, म तपाईँले भनेको कुरामा आएँ, यसले गर्दा जनता पनि झुक्किए हेर्नुहोस्, कुरा बुझ्नु न, जनता पनि झुक्किए। त्यसले गर्दा जनताको चाहिँ दबाब के हो भने दलहरू नै करेक्सन हुनुपर्छ भन्ने कुरा हो हेर्नुहोस्, हाम्रो पनि त्यही कुरा हो होइन। जसले डेमोक्रेसीको निमित्त लडे, जसले तपाईँको राजाका विरुद्ध तपाईँको लडे, जसले केही न केही तपाईँको एउटा अपेक्षा मुलुकमा भयो, तर हामी गति जुन गतिमा जान पर्ने हो, हाम्रो प्रति व्यक्ति आम्दानी वृद्धि हुने कुरा, सुशासन हुने कुरा, करप्सन तपाईँको यसलाई चाहिँ रोकिने कुरा हेर्नुहोस् है, टाइम पिरियडभित्र योजनाहरूले कार्यान्वयन गर्ने कुरा, बाटोघाटो, खानेपानी, सिँचाइ, चेतना कुरा बुझ्नु भएन, कृषि हेर्नुहोस् है, त्यसमा तपाईँको के भन्दाखेरि सही ढङ्गबाट गएन हो। अब यसले गर्दा यदि दलहरूले अहिले पनि हेर्नुहोस् है, सरकारमा रहँदा पनि अझै तपाईँको 2 वर्षको यो पिरियडमा हेर्नुहोस् है, यो 2 वर्षको पिरियड, 2.5 वर्षको पिरियडमा यदि हेर्नुहोस् है, सत्ताको तपाईँको एउटा चाहिँ के भन्दाखेरि लेनदेन र विभिन्न करप्सनकै इस्युहरू चाहिँ तपाईँको नयाँ नयाँ तपाईँको डेभलप हुँदै जाने, डेरिभेसन हुँदै जाने, नयाँ नयाँ घटनाहरू आउँदै जाने र जनताप्रति जनतालाई दिने अधिकारहरू, दिने सुशासनहरू, सर्भिसहरू चाहिँ राज्यले नदिने हेर्नुहोस् है।
समय
अनि करप्सन र आफ्नै जीवन एउटा पद्धतिलाई तपाईँको के भन्दाखेरि विकास गराउने, आफू नै तपाईँको चाहिँ सम्पत्ति जोडे पछाडि आफ्ना छोराछोरीलाई बाहिर पलायन गराउने, सेटल हुने र देश जहाँ गए जाओस् भन्ने तौरबाट राजनीतिक दलहरूको लुछाचुँडी तपाईँको संसद र सरकारमा भयो भने त्यसको प्रतिफल चाहिँ के हुन्छ भने दलहरू सकिन्छन् हेर्नुहोस्, नयाँ शक्ति नेपालमा डेरिभेसन हुन जान्छ। त्यसमा राजा तपाईँको राजा आउने त भन्ने खालको कुरा चाहिँ होइन हेर्नुहोस्, नयाँ वा कुनै एउटा शक्ति त्यस्तो आउन सक्छ जो दलको रूपमा भन्दा पनि स्वतन्त्र निष्पक्ष किसिमले आउँछन्।
कुनै एउटा दलका रूपमा आउँछ, दलका रूपमा आउँछ होइन,
अब ठुलो शक्ति तपाईँको भयो भने अब यसमा इन्टलेक्चुअल मान्छेहरू, यसमा व्यापारीहरू, यसमा तपाईँको चाहिँ के भन्दाखेरि देशलाई माया गर्ने एउटा चाहिँ के भन्दाखेरि राष्ट्र प्रेमी तपाईँको मान्छेहरू के कुरा बुझ्नु भएन, अनि त्यस्तो खालका मान्छेहरू आउन सक्छन्।
त्यो सम्भावना छ,
जस्तो तपाईँहरूलाई नै कोही मान्छेले कोअर्डिनेसन गर्न सक्छ, कुरा बुझ्नु भएन, तपाईँ मिडियाको क्षेत्रमा काम गरे हुनाले होइन, कोही कसैले हामीलाई पनि आह्वान गर्न सक्छन्, हामी त्यो दिशातर्फ होइन, हामी दलहरू नै करेक्सन भयौँ भनेर हामीले भन्दैछौँ हेर्नु। यसले गर्दा ठुलो एउटा शक्ति चाहिँ नेपालमा चाहिँ के हुनसक्छ भन्नुला भने एउटा राष्ट्रको एउटा के कारणले मुलुक चाहिँ बर्बाद भयो, मुलुकलाई जोगाउनुपर्छ, हामीले अन्तर्राष्ट्रिय स्तरको झैँ नै तपाईँको 10 वर्षमा हामीले एउटा खालको परिवर्तन गर्नुपर्छ, भ्रष्टाचार निर्मूल गर्नुपर्छ। 2046 सालदेखि आजसम्म उठेका करप्सनका इस्युहरूको सबै तपाईँको सम्पत्ति सुदृढीकरण गर्न जरुरी छ नेताहरूको भन्ने खालको अवस्था चाहिँ तपाईँको नेपालमा सुरु चाहिँ हुन्छ हेर्नुहोस्। त्यसले गर्दा दलहरू कोही पनि तपाईँको सुरक्षितको अवस्थामा चाहिँ छैनन् हेर्नुहोस्। अहिले यिनीहरूले जुन रूपबाट यिनीहरूले चाहिँ सम्पत्तिहरू जुन रूपबाट यिनीहरूले चाहिँ के भन्दा हिजोको चप्पल भयो, कुनै न कुनै दिन तपाईँको उनीहरू चाहिँ सेफ हुनेवाला चाहिँ छैनन् हेर्नुहोस्।
कुनै न कुनै दिन पर्छन् र त्यो छानबिन गर्न सक्ने एउटा बहादुर निस्किन्छ, आउँछ।
एउटा शक्ति चाहिँ नेपालमा चाहिँ आउँछ हेर्नुहोस्, आउँछ।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँले जुन समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार।
हजुर, सरोकार संवादमा आज हामीले मुलुकको पछिल्लो राजनीतिक अवस्था र यो राजनीतिलाई देखेर नागरिकमा छाएको वितृष्णा र अबको भावी राजनीतिमा यिनै राजनीतिक दलहरूले के गर्नु पर्ला, यिनै विषयमा आज हामीले संवाद गर्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका एकजना प्राध्यापन त्यहाँ गरिराख्ने एकजना राजनीतिक विश्लेषक श्रीभद्र पण्डित। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।